नमस्कार साथी, युएस एम्बेसीको सहयोग तथा जीपीवाईसी नेपाल र उज्यालो 90 नेटवर्कसँगको सहकार्यमा साइक विज्ञान नेटवर्क नेपालद्वारा तयार पारिएको कार्यक्रम मनोजिज्ञासा लिएर सधैँजसो म कृपा सिग्देल उपस्थित भइसकेकी छु। हामी हरेक साता विभिन्न खण्डमा मनोविज्ञान र मानसिक स्वास्थ्यको विषयमा जानकारी गराउँछौं। गएको अङ्कमा हामीले वैदेशिक सहायताप्रति मानिसहरूको दृष्टिकोणको मनोवैज्ञानिक विश्लेषण गर्ने प्रयास गर्यौं र मनोविमर्शकर्तासँग बाल हेल्पलाइनको बारेमा बुझ्ने प्रयास गर्यौं। साथै नियमित साइक विज्ञान टिप पनि दियौं। आज महिनाको दोस्रो शनिबार, तपाईलाई थाहै छ आज कार्यक्रम नियमित शैलीभन्दा छुट्टै हुन्छ। आज हामी साथीहरूले बुझ्न खोज्नुभएका बालबालिकाहरूलाई देखा पर्न सक्ने विभिन्न मानसिक समस्याहरूको कुरा गर्छौं। साथै आज तपाईले हामीलाई पत्र, इमेल वा एसएमएस मार्फत पठाउनु भएको मनमा लागेको विभिन्न जिज्ञासाहरूको सम्बोधन गर्ने पालो। हामी उहाँहरूको नाम र ठेगाना चाहिँ भन्दैनौं। त्यसैले साथी, तपाईसँग कुनै मनोजिज्ञासा छन् भने वा कुनै पनि मानसिक वा मनोवैज्ञानिक विषयको बारेमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भने हामीलाई सिधै एसएमएस वा इमेल गर्न सक्नुहुन्छ। हामीलाई एसएमएस मार्फत आफ्नो प्रश्न टिपाउनका लागि मोबाइल नम्बर 9860925199 वा इमेल ठेगाना manojigyasa@psychvigyan.com मा पठाउनु पर्नेछ। आज भने हामीसँग विज्ञको रूपमा क्लिनिकल साइकोलोजिस्ट सुजिता बनिया हुनुहुन्छ। उहाँ हाल Center for Mental Health and Counseling नेपालमा साइकोसोसल सुपरभाइजरका रूपमा कार्यरत हुनुहुन्छ र मनोविज्ञान विषय अध्यापन पनि गराइराख्नु भएको छ। अब ढिला नगरी आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रम मनोजिज्ञासामा।
धन्यवाद मलाई यहाँ बोलाउनु भएकोमा।
हामीलाई सुनिरहनु भएको साथीलाई आफ्नो बारेमा छोटो जानकारी दिनुहोस् न।
हाम्रो साथीले भनिहाल्नुभयो, मेरो नाम त फेरि दोहोऱ्याउनु नपर्ला हैन। म चाहिँ नि क्लिनिकल साइकोलोजिस्ट हुँ। मैले पास आउट गरेको त धेरै भएको छैन, तर पनि अध्ययन अध्यापन पनि गराउँछु। सँगसँगै चाहिँ नि मैले अब सेवाग्राहीहरू कसैलाई चाहिएको छ भने त्यो सेवा पनि सीएमसी नेपाल थ्रु नै गरेको हुन्छु।
हजुर सुजिताजी, आज भने विशेषतः हामीलाई धेरै बालबालिका सम्बन्धित प्रश्न र जिज्ञासा आएको कारणले यही सेरोफेरोमा रहेर कुरा गर्ने प्रयास गर्छौं। सबैभन्दा पहिला मेरो जिज्ञासा, बालबालिकाहरूमा धेरै मानसिक समस्या आएको भन्ने सुनेका छौं र कान्ति बाल अस्पतालको भर्खरैको रिपोर्टले पनि पहिले भन्दा हाल धेरै बालबालिकाहरूमा मानसिक समस्या आएको भनेर भनिएको छ। बालबालिकाहरूमा समस्या चाहिँ कसरी आउन सक्छ?
अब बालबालिकाहरूमा समस्या कसरी आउँछ भनेर भन्नुभन्दा पहिला तपाईँको प्रथम प्रश्नको बुझाइ मेरो के छ भन्दाखेरि उनीहरूमा समस्या चाहिँ नि बढेको पाएको भन्ने कुरा छ है। अब त्यो भनेको चाहिँ नि विभिन्न कारणले हुन सक्छ। एउटा त के हुन्छ भन्दाखेरि विभिन्न अवेरनेस प्रोग्रामहरू भइरहेछ हैन, सबैजनालाई चाहिँ नि मानसिक स्वास्थ्य भनेको यो हो, मनोसामाजिक समस्या यो हो भन्ने कुराहरू धेरै चाहिँ नि यो भूकम्प पछाडि विस्तृत रूपमा चाहिँ नि भन्ने, छलफल गर्ने त्यो चिजहरू चाहिँ नि बढेको छ। त्यो कारणले गर्दाखेरि सायद त्यो समस्याहरू उहाँहरूले पहिला पनि थियो र अहिले चाहिँ नि अब चाहिँ समस्याको समाधान खोज्नुपर्छ है भन्ने हिसाबमा उहाँहरूले ल्याएको पनि हुन सक्छ।
हजुर, भनेपछि सायद सचेतना बढी भएर पनि समस्याहरू धेरै वात्तै बढेको देखिएको होला।
त्यो पनि एउटा चाहिँ कारण हुन सक्छ हैन।
हजुर, अब तपाईँको कामको अनुभवमा चाहिँ कस्ता कस्ता समस्या आएका देखियो?
अब बालबालिकाहरूमा कुरा गर्दाखेरि हैन, अब तपाईँको विभिन्न कारणहरूले गर्दाखेरि आउने उहाँहरूको चाहिँ नि जन्मजातै समस्याहरू पनि हुन्छन्। जस्तै चाहिँ नि तपाईँको लर्निङ डिसेबिलिटी भन्छ, जसमा चाहिँ नि उसको कुनै पनि एउटा क्षेत्रमा चाहिँ नि उसलाई सिक्नमा चाहिँ नि गाह्रो भइरहेको अवस्थाहरू हुन सक्छ है। त्यो बाहेक अर्को जन्मजातै समस्या भनेको हामीले चाहिँ नि मेन्टली रिटार्डेड भन्छौँ, आजकल चाहिँ नि त्यसलाई इन्टेलेक्चुअली डिसेबल्ड पनि भनिन्छ हैन। अब जुन चिजहरू त्यसको चाहिँ नि तपाईँको उपचार भनेकै हुँदैन हैन, त्यसमा त तपाईँले कसरी व्यवहारिक रूपमा उसलाई चाहिँ नि ढाल्दै जानुभयो त्यसमा चाहिँ नि कुरा आउँदै जान्छ। त्यो बाहेक बच्चाहरूमा मनोसामाजिक समस्याहरूको कुरा गर्नु पर्दाखेरि उनीहरूमा देखिने भनेको चाहिँ नि हामी ठुलो मान्छेहरूलाई जस्तै तपाईँको एङ्जाइटी हुन सक्छ, डिप्रेसन हुन सक्छ, तर व्यवहारिक रूपमा भन्नुपर्दाखेरि चाहिँ नि उनीहरूलाई चाहिँ नि अलिकति भावनात्मक रूपको समस्याहरू हुन्छन् कि है। जस्तै चाहिँ नि हामीले चाहिँ नि एउटा स्पेसिफिकल्ली भन्नुपर्दा चाहिँ नि रिग्रेसन भनेर भन्छौँ है। त्यसमा चाहिँ नि के हुन्छ भन्दाखेरि बच्चाहरूले चाहिँ नि आफ्नो उमेरभन्दा सानो उमेरको बच्चाको जस्तो व्यवहारहरू देखाइदिने है। अब त्यो चाहिँ नि विभिन्न कारणहरू हुन सक्छन्। अहिलेको कुरा गर्दाखेरि भर्खरैको त कुरा होइन, धेरै भइसक्यो यो भूकम्प गएको होइन, तर त्यस्तो किसिमको आघातजन्य अवस्थाहरूबाट गुज्रिसकेपछि उनीहरूले चाहिँ नि त्यस्तो व्यवहारहरू देखाउने त्यस्तो समस्याहरू पनि हुन्छन्।
हजुर, अब हामीले पढ्ने दौरानमा चाहिँ बायो साइको सोसल इस्युज पनि हुन्छन्, मनोसामाजिक समस्या आउनको लागि अथवा मानसिक समस्या आउन लागि भनेर पढ्छौँ। त्यस्तो इस्युजहरूले चाहिँ कतिको रोल प्ले गर्छन् बालबालिकामा समस्या आउनको लागि चाहिँ?
हजुर, तपाईँले भन्नुभएको एकदमै ठिक हो है। बायो साइको सोसल भन्ने बित्तिकै तपाईँको जैविक कारण, बायोलोजिकल रिजन भयो हैन, साइकोलोजिकल भनेको उसको मनको कुराहरू, मनभित्र के कुरा भइरहेछ त्यसलाई असर गर्ने कुराहरू है, अनि सोसल भनेपछि सामाजिक कुराहरू, उसको रहनसहन, उसको चाहिँ नि बानी बेहोरालाई चाहिँ नि कसरी उसको हेरचाह गर्ने व्यक्ति या त उहाँको अभिभावकहरूले कसरी चाहिँ नि कुरा गर्ने, कसरी रेस्पोन्स गर्ने गरिराख्नु भएको छ, त्यो सबैको आधारमा चाहिँ नि समस्याहरू आइपर्ने गर्छन्। कुनै पनि एउटा कारणले गर्दाखेरि मात्रै समस्या आइपर्छ भन्ने चाहिँ नि त्यो चाहिँ नि मैले भन्नुपर्दा बिल्कुलै गलत हो।
भनेपछि त्यहाँ धेरै पाटाहरू अथवा धेरै फ्याक्टर मिलेका छन् समस्या आउनको प्रति, हैन?
हजुर।
अब हाम्रो कुराकानीलाई हामीले निरन्तरता दिने नै छौँ। अब हामीलाई आएको पहिलो मनोजिज्ञासाको पालो जुन यस प्रकारको छ।
हजुर।
मेरो बहिनीको भर्खरै अमेरिकाको भिजा लाग्यो। ऊ मेरो बहिनी मात्र नभएर एकदमै मिल्ने साथी थिए। ऊ गएपछि मलाई उसको कोठामा जान र उसको लुगा लगाउन पनि मन लाग्दैन। आफ्नो इमोसनलाई कसरी सम्हालौँ? उहाँको मनोजिज्ञासाको सम्बोधन कसरी गर्नुहुन्छ?
अब यो प्रश्नको जवाफ मैले सिधै दिनुभन्दा पहिला जसले चाहिँ नि यो प्रश्न गर्नुभएको छ त्यो प्रश्नको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। किनभने यस्तो समस्या चाहिँ नि हामीले यसलाई चाहिँ नि समस्या नै हो त, मानसिक रोगै लागेको हो त उहाँलाई त्यस्तो इमोसन आउनुमा भन्ने पनि प्रश्न हुन सक्छन् है। म चाहिँ के भन्छु त भन्दाखेरि जब चाहिँ नि हामीलाई कसैसँग चाहिँ नि एकदम घनिष्ठता हुन्छ, एट्याचमेन्ट भइरहेको हुन्छ र त्यो व्यक्ति अचानक कुनै कारणवश चाहिँ छुट्टिएको कारण या त छुट्टिएको अवस्था आइपर्छ, त्यस्तो अवस्था आइपर्दाखेरि चाहिँ नि उसमा चाहिँ नि एउटा किसिमको दुःख लाग्नु, एउटा चाहिँ नि लस भएको फिल गर्नु है, त्यस्तो फिल गर्नु भनेको चाहिँ नि स्वाभाविक हो। यसलाई चाहिँ नि हामीले नर्मल रियाक्सन भन्छौँ है। अनि यो चिजलाई चाहिँ नि मेरो विचारमा भन्नुपर्दाखेरि चाहिँ नि उहाँलाई चाहिँ नि अझ पनि म प्रश्न गर्न चाहन्छु कि थप प्रश्न मलाई चाहिँ नि के गर्न मन लागिरहेको छ भन्दाखेरि उहाँलाई चाहिँ किन लाग्छ कि उहाँलाई जुन इमोसन आइरहेछ भन्नुभएको छ, यहाँ खुलेको त छैन के इमोसन भन्ने कुरा, त्यो इमोसन चाहिँ नि किन सम्हाल्नुपर्छ जस्तो लाग्छ कि? किनभने इमोसन भनेको त आउँछ किनभने केही कारण छ त्यसको पछाडि हैन। त्यो इमोसनलाई चाहिँ नि सम्हाल्यौँ भने त त्यसले अझ पनि बढी समस्या दिन सक्छ भन्ने चाहिँ नि मेरो बुझाइ छ कि।
हजुर, भनेपछि हामीलाई सुनिराख्नु भएको साथीले चाहिँ उहाँले भर्खरै पनि गएकी छ भनेर भन्नुभएको छ, त्यही भएर सायद यो सामान्य रियाक्सन पनि हो। यदि यो लम्बिँदै गयो भने चाहिँ सायद प्रब्लमेटिक हुन सक्छ, सम्भावना मात्र,
तर त्यो चाहिँ नि हामीले ठ्याक्कै भन्न चाहिँ सक्दैनौँ मैले होइन।
भन्न सक्दैनौँ। हजुर हजुर
त्यो कारणले गर्दाखेरि लगभग उहाँको चाहिँ त्यो इमोसन त नर्मल हो, जुनसुकै इमोसन आओस्, अहिले दुःख लागिरहेको हुनसक्छ उहाँलाई, या त साथीसँग रिस पनि उठेको हुनसक्छ मलाई छोडेर गई यसले भन्ने कुराहरू होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि यो क्लाइन्ट उहाँ जो चाहिँ नि सेवाग्राही हुनुहुन्छ उहाँलाई चाहिँ नि म के भन्न चाहन्छु भन्दाखेरि त्यो इमोसनलाई चाहिँ नि उहाँले सम्हाल्ने भन्दाखेरि पनि व्यक्त गर्ने होइन, त्यो चाहिँ नि अझ उहाँलाई चाहिँ नि लाभदायक हुन सक्छ कि।
हजुर हजुर हजुर। आशा छ साथीलाई सृजिताजीको यो उत्तरले चाहिँ मद्दत मिल्यो होला। साथी, हामीलाई सुन्दै हुनुहुन्छ भने र आफ्नो मनमा उत्पन्न समस्याको बारेमा जिज्ञासा छ भने 9860925179 मा कुनै पनि समयमा एसएमएस गर्न सक्नुहुन्छ र हाम्रो इमेल ठेगाना manojigyasa@psychbigyan.com मा इमेल पनि पठाउन सक्नुहुन्छ। अब फेरि हामी बालबालिकाको मानसिक स्वास्थ्यको विषयलाई बालबालिकाको मानसिक स्वास्थ्यको विषयको चर्चालाई निरन्तरता दिउँ। आज हामी बालबालिकामा हुन सक्ने मानसिक समस्याको बारेमा कुरा गरिरहेका छौँ। यसै क्रममा धेरै बालबालिकालाई सेपरेसन एङ्जाइटी हुन सक्छ, यसको बारेमा अलिकति केही भनिदिनुहोस् न, कस्ता कस्ता बेलामा सेपरेसन एङ्जाइटी हुन सक्छ?
ठिकै छ, धन्यवाद प्रश्नको लागि चाहिँ है। सेपरेसन एङ्जाइटी भनेको चाहिँ नि कुनै रोग चाहिँ होइन। सबभन्दा प्रथम कुरा हामीले बुझ्नुपर्ने के त भन्दाखेरि बच्चाको चाहिँ नि उसको मुख्य केयर गिभर अभिभावक हुनसक्छ वा उसको चाहिँ नि हजुरबुवा हजुरआमा हुन सक्नुहुन्छ, जसले चाहिँ नि उसलाई रेखदेख गर्ने काममा मद्दत गर्नुहुन्छ है। उनीहरूसँगको एट्याचमेन्टको कुरा, उनीहरूसँग कतिको नजिक हुनुहुन्छ भन्ने कुरासँग रिलेटेड भयो है। यदि त्यो बच्चाले चाहिँ नि 3 वर्षभित्रमा त्यस्तो अवस्थाहरू देखाउँछ जसमा चाहिँ नि उसको त्यो एट्याचमेन्ट फिगर भन्छौँ हामीले, उसको अभिभावक या त हजुरबा हजुरआमा जसले केयर गर्छ है, उसँग छुट्टिनु पर्दाखेरि जुन किसिमको उसलाई चाहिँ नि डरको या त मैले चाहिँ नि उसलाई गुमाउँछु कि भन्ने डर, त्यो त्यस्तो किसिमको डर भन्नु नै हाम्रो सेपरेसन एङ्जाइटी हो। अनि त्यो भनेको चाहिँ नि सबैले चाहिँ नि त्यो चाहिँ फिल गरेको हुन्छ।
हजुर।
3 वर्षभित्रको कुरा गर्दाखेरि हैन। तर यही कुरा चाहिँ नि उसले 3 वर्ष पछाडि बिस्तारै बिस्तारै यो एङ्जाइटी चाहिँ नि बिस्तारै हट्दै जाने क्रम आउँछ हैन। तर त्यो बेलामा पनि उसले चाहिँ नि त्यो चिज गर्न सकिरहेको छैन भने चाहिँ नि त्यसलाई हामीले सेपरेसन एङ्जाइटी अब चाहिँ नि उसलाई समस्या ल्यायो भन्ने कुरा बुझाउँछौँ।
हजुर। अब म्याम यो कुरा गरिराख्दा चाहिँ अब नेपालमा धेरै बालबालिकाहरू छन् जसका बाबुआमा उनीहरूले गुमाएका छन् केही कारणवश, जस्तै द्वन्द्व हुनसक्छ अथवा रोजगारीमा बाहिर जाने क्रममा हुनसक्छ अथवा भर्खरै गएको भूकम्पले पनि हुनसक्छ। अब के ती सबैलाई सेपरेसन एङ्जाइटी हुन सक्ने सम्भावना भएन त?
सेपरेसन एङ्जाइटी भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने एट्याचमेन्ट फिगर टाढिने क्रममा चाहिँ हुन्छ है त। त्यो भन्ने बित्तिकै तपाईँले भन्नुभयो जस्तै भूकम्पले गर्दा टाढिएको छ, त्यो पनि हुन सक्छ है। तर त्यो भन्दैमा उसलाई सेपरेसन एङ्जाइटी नै हुनुपर्छ भन्ने छैन। सेपरेसन एङ्जाइटी भनेको उसँग छुट्टिने डर हैन। छुट्टिसकेपछि त उसलाई त अरू किसिमको डरहरू आउँछ नि त है। जस्तै भूकम्पमा मानौँ कसैको चाहिँ नि बुवा बित्नुभयो हो, बुवा बित्नु भइसकेपछि के हुन्छ त, उसलाई त उसँग छुट्टिन्छ भन्ने डर हुँदैन नि, किनभने उहाँ त बितिसक्नुभयो। भनेपछि उहाँलाई के के हुन सक्छ त, त्यो बच्चालाई के के आउन सक्छ त भन्दाखेरि होला अरू किसिमको डर हुन सक्छ, म कसरी जिउँछु, म कसरी अगाडि बढ्दै जान्छु भन्ने चिन्ता लाग्न सक्छ हैन, अरू समस्याहरू आउन सक्छन्। अनि त्यसैमा चाहिँ नि धेरै जसो त्यस्तो किसिममा छुट्टिएको अवस्थामा चाहिँ नि धेरै जसो ग्रिफ हैन, कुनै पनि व्यक्ति गुमाइसकेपछि जुन हामीलाई चाहिँ नि भावनात्मक रूपमा असर पारेको हुन्छ, त्यस्तो समस्या आउन सक्छ बच्चाहरूमा।
हजुर, मैले यही प्रश्नलाई जोड्न पनि चाहन्थेँ, जस्तै बाबुआमासँग पछिको बिछोडमा चाहिँ कस्ता कस्ता मानसिक समस्याहरू देखा पर्दो रहेछ?
अब छुट्टिने क्रममा चाहिँ नि यसमा चाहिँ नि विभिन्न कुराहरूको कुरा आउँछ। अघि नै तपाईँले भने जस्तै बायो साइको सोसियल भने जस्तै यसमा चाहिँ नि तपाईँको कसरी चाहिँ छुट्टियो त हैन, छुट्टिँदाखेरि के कुरामा छुट्टियो, बच्चालाई कतिको बुझाएर छुट्टिएको छ हैन, उसले चाहिँ नि नबुझ्ने हिसाबले उसलाई छोडेर विदाउट एनी उसलाई चाहिँ नि कुनै पनि इन्फर्मेसनै नदिकन छोडेर गएको छ भने त्यसको असर बढी हुन्छ। तर बच्चालाई चाहिँ नि राम्ररी बुझाएर यस्तो यस्तो भएको कारणले गर्दाखेरि हामी चाहिँ जानुपर्ने हुन्छ भन्ने हिसाबले छुट्टिएको छ भने त्यो बच्चाले बुझ्न नि सक्छ है। त्यसमा फेरि उमेरको पनि फरक पर्न आउँछ कि बच्चा कति उमेरको छ त भन्ने कुरा।
हजुर, अब यसमा अर्को प्रश्न चाहिँ अब जुन होस्टेल राख्ने चलन छ नेपालमा अथवा विश्वभरि नै, यसले पनि बालबालिकालाई केही समस्या निम्त्याउँछ?
अब होस्टेल राख्ने कुरामा पनि एउटा त अघि नै भने जस्तै कसरी चाहिँ नि होस्टेलमा राखियो, के भनेर के बुझाइयो बच्चालाई भन्ने कुरा आउँछ। तर अहिलेसम्म जति पनि रिसर्चहरू भएको छ होस्टेलमा बसाएपछि साइकोलोजिकल इफेक्ट के हुन्छ त बच्चाहरूमा भन्ने, त्यो रिसर्चहरूले के देखाएको छ भन्दाखेरि बच्चाहरूमा चाहिँ नि धेरैजसो उनीहरूमा चाहिँ नि अझ झन् राम्रो भएको कि उनीहरूको कन्फिडेन्स लेभल, आत्मबल चाहिँ नि एकदम बढेको, अनि पछि अलिकति चाहिँ नि सोसियल भएको, मान्छेहरूसँग घुलमिल हुन सक्ने क्यापेसिटी बढेको, अनि आफूले आफूलाई चाहिँ नि म चाहिँ नि मेरो जिन्दगीको रेस्पोन्सिबल पर्सन हो, मैले चाहिँ नि हेर्नुपर्छ भन्ने त्यो रेस्पोन्सिबिलिटी फिलिङ चाहिँ नि उनीहरूमा बढी देखिएको छ कि।
हजुर।
अनि अनि त्यसैमा समस्या नै भन्नुपर्दाखेरि चाहिँ नि कोही कोही, कोही कोही त नभनौँ, धेरै मिनिमम मान्छेहरूमा चाहिँ नि बच्चाहरूमा कस्तो देखिएको छ भन्दाखेरि उनीहरूमा चाहिँ नि अलिकति ड्रग्सहरू हैन, लागु पदार्थतिर लाग्ने अनि कुलततिर लाग्ने त्यस्तो समस्याहरू चाहिँ देखिन्छन्। त्यो पनि कसरी त भन्दाखेरि उनीहरूको साथीहरूको ललयमा लागेर है। त्यो बाहेक चाहिँ नि पोजिटिभ इफेक्ट्सहरू चाहिँ नि बढी देखिएको छ कि।
हजुर, भनेपछि यहाँ बालबालिका र पेरेन्ट अथवा अभिभावकको सम्बन्ध पनि एकदमै महत्त्वपूर्ण छ भन्ने देखियो। यसमा अर्को प्रश्न चाहिँ के भने जुन अहिले मोन्टेसरीको चलन छ, 3-4 वर्ष नहुँदै बच्चालाई स्कुलमा पठाउने जुन चलन आइरहेको छ, त्यसले चाहिँ त्यो कलिलो बालबालिकाको मस्तिष्कमा चाहिँ कस्तो असर पार्छ?
मस्तिष्कमा कस्तो असर पार्छ भनेर अब ठ्याक्कै भन्न त एकदम मुस्किल प्रश्न हो यो, एकदमै गाह्रो प्रश्न गर्नुभयो तपाईँले है। तर त्यसमा चाहिँ कस्तो हुन्छ भने त्यसमा पनि अब मोन्टेसरी कस्तो किसिमको छ भन्ने कुरा आउँछ है। कति समयमा चाहिँ नि मोन्टेसरी भनेर हाम्रो नेपालमा चाहिँ नि कस्तो हुन्छ, मैले देखेको ट्रेन्ड्सहरूमा कुनै मोन्टेसरीहरू चाहिँ नि एकदमै राम्रो किसिमले गरेको हुन्छ। त्यो भनेको कस्तो त भन्दाखेरि त्यहाँ चाहिँ नि एकदम positive way of learning environment create गरेको हुन्छ कि एकदम सकारात्मक किसिमले उनीहरूले चाहिँ नि धेरै कुराहरू सिकुन्, पढ्ने मात्रै होइन कि त्यो बाहेक व्यवहारिक कुराहरू पनि सिक्ने चलन हुन्छ है। अनि त्यो हिसाबले उनीहरूको उमेर अनुसार उनीहरूको चाहिँ नि त्यहाँ सिक्ने कुराहरू फरक फरक हुन्छन् कि है। 3 वर्षभन्दा अगाडिको बच्चाहरू छन्, उनीहरूलाई प्ले ग्रुपमा राखिन्छ हैन। उनीहरूलाई चाहिँ नि के सिकाइन्छ त भन्दाखेरि त्यो सेपरेसन एङ्जाइटी जुन अघि नै कुरा गरेका थियौँ हामीले, त्यसबाट चाहिँ नि बिस्तारै चाहिँ नि त्यो एङ्जाइटीबाट टाढा पार्नलाई हेल्प गर्छ कि। अनि त्यस पछाडि अर्को भनेको के त भन्दाखेरि त्योभन्दा अझ एज बढ्दै गएपछि उनीहरूको लर्निङ त्यहाँको चाहिँ एक्टिभिटिजहरू चेन्ज हुँदै जान्छ। अनि त्यहाँ चाहिँ नि खास उनीहरूले इन्भाइरोमेन्ट क्रिएट गर्ने हो ताकि उनीहरूले चाहिँ नि बेटर लर्निङ गरोस्।
हजुर, अब कुनै पनि अभिभावकले आफ्नो बच्चा बच्चीलाई मोन्टेसरीमा राख्न चाहनुहुन्छ भने चाहिँ पहिला त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ त्यो चाहिँ बुझ्न जरुरी देखियो।
हजुर, त्यो पनि हुन सक्छ। र अर्को चाहिँ नि त्यहाँ विशेष गरी त्यहाँ चाहिँ नि आफ्नो बच्चालाई हेरचाह गर्ने त्यहाँ मोन्टेसरी टिचर्सहरू हुनसक्छ, त्यहाँ चाहिँ केयर गिभर्सहरू अरू हुन्छन्, उहाँहरूसँग चाहिँ नि कस्तो छ त भन्ने कुराहरू बुझ्नु पनि जरुरी हुन सक्छ।
हजुर, अब हामीले यो बालबालिका सम्बन्धी समस्याहरूलाई निरन्तरता दिने नै छौँ। अब भने हामीलाई आएको साथीको एउटा अर्को मनोजिज्ञासा लिउँ। म झनक झनक रिसाउँछु, त्यो पनि धेरै सानो सानो कुराले, अनि यसले गलत पनि गर्छ कहिलेकाहीँ मद्दतको आशामा। उहाँलाई अब कसरी मद्दत गर्न सकिन्छ?
रिस भनेको चाहिँ नि मैले भन्नुपर्दाखेरि नराम्रो कुरा त होइन, किनभने त्यो पनि एउटा हामीलाई चाहिने आवश्यक पर्ने चाहिँ नि इमोसन हो है। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि रिस उठ्नु भनेको चाहिँ नि नराम्रो होइन, तर त्यो रिसलाई चाहिँ नि कन्ट्रोल गर्न सक्नु र चाहिने ठाउँमा प्रयोग गर्न सक्नु भनेको चाहिँ त्यसको विशेषता हुन सक्छ कि है। अब यसमा चाहिँ नि के म भन्न चाहन्छु, अब अहिले छोटो समयमा उहाँलाई सल्लाह नै दिनु पर्यो भने म के भन्न चाहन्छु भन्दाखेरि उहाँलाई के कुराले गर्दा रिस उठ्छ है, त्यो कारणलाई चाहिँ नि उहाँले सल्भ गर्नुभयो भने उहाँको रिस त अटोमेटिकली हट्दै जाने भयो नि है। हो, त्यसैले त्यो कारण चाहिँ कहाँनिर छ र उहाँको हातमा के के छ त चेन्ज गर्न सक्ने कुराहरू, त्यतातिर उहाँले ध्यान दिनुभयो भने केही मद्दत मिल्छ कि उहाँलाई।
हजुर, आशा छ साथीले हामीलाई सुनिराख्नु भएको छ भने अब रिस एउटा अभिव्यक्त भएको इमोसन त छँदैछ, तर त्यस पछाडिको कारण पनि पहिल्याउन कोसिस गर्नुहुन्छ। धन्यवाद सुजिताजी। आशा छ हामीलाई सुनिराख्नु भएको साथीलाई सबै हाम्रो अहिलेको कुराकानी कार्यमूलक लागिरहेछ होला। साथी हामीलाई सुन्दै हुनुहुन्छ भने र आफ्नो मनमा उत्पन्न समस्याको बारेमा जिज्ञासा छ भने 9860925179 मा कुनै पनि समयमा एसएमएस गर्न सक्नुहुन्छ र हाम्रो इमेल ठेगाना manojigyasa@psychvigyan.com मा इमेल पनि पठाउन सक्नुहुन्छ। आज हामी बालबालिकालाई हुन सक्ने मानसिक समस्याहरूको चर्चा गरिरहेका छौं र तपाईको प्रश्न पनि लिइरहेका छौं। उज्यालो 90 नेटवर्कको साप्ताहिक कार्यक्रम मनोजिज्ञासामा अरू जिज्ञासा लिएर फेरि आउने नै छौं। उज्यालो सुन्दै गर्नुहोला। उज्यालो 90 नेटवर्क र साइक विज्ञान नेटवर्क नेपालको सहकार्यमा अहिले तपाई कार्यक्रम मनोजिज्ञासा सुनिरहनु भएको छ। आजको कार्यक्रममा तपाईले पठाउनु भएको जिज्ञासा समेटिरहेका छौं र हामीसँग विज्ञको रूपमा हुनुहुन्छ क्लिनिकल साइकोलोजिस्ट सुजिता बनिया।
तपाईलाई फेरि स्वागत छ कार्यक्रम मनोजिज्ञासामा।
धन्यवाद।
हामीले कार्यक्रमको पहिलो खण्डमा साथीले पठाउनु भएको प्रश्नसँगै सेपरेसन एङ्जाइटी तथा बालबालिकामा हुन सक्ने अरू मानसिक समस्याको सेरोफेरोमा रहेर कुरा गर्यौं। यहाँ मलाई लागिरहेको एउटा अर्को जिज्ञासा, बालबालिकाहरूमा हुने मानसिक समस्या र वयस्कमा हुने मानसिक समस्याहरूमा के के फरक हुन्छन्?
अब समस्याको कुरा गर्दाखेरि म चाहिँ फरक छ भन्दिनँ है, तर मात्रै फरक चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूले देखाउने व्यवहारमा, किनभने हामीलाई कसैमा पनि समस्या छ भनेर हामीले जान्नको लागि हेर्ने भनेको उहाँहरूको व्यवहार हो। त्यसमा चाहिँ नि कोही व्यक्तिले चाहिँ नि बच्चा भनौँ या त वयस्क भनौँ या त हामी एडल्टहरू भनौँ है, व्यवहारबाट चाहिँ नि उहाँको व्यवहार कस्तो किसिमले परिवर्तन भयो त्यसको आधारमा हामीले समस्या छ कि छैन भन्ने निर्क्योल गर्ने मात्रै हो, हैन। त्यसमा अब कसैले चाहिँ नि त्यो समस्याहरू नदेखाइकन भित्रै भित्रै गुम्साएर राख्छन्, जसले गर्दाखेरि उहाँहरूको व्यवहारमा परिवर्तन देखेको हामीले पाउन सक्छौँ। तर कसै कसैले चाहिँ नि बाहिर देखाउने गर्छन्, हैन। त्यो बाहिर देखाउने क्रममा चाहिँ नि विभिन्न किसिमको व्यवहारहरू आउन सक्छ। कसैलाई गाली गर्ने हुन सक्छ, रिसाउने हुन सक्छ, चिडचिडापन देख्न सकिन्छ, हैन। त्यो सँगसँगै अरू कुराहरूमा जस्तै मर्न मन लागेको कुराहरू गर्न सक्नुहुन्छ यदि डिप्रेसनमा हुनुहुन्छ भने है। त्यसैले चाहिँ नि यसलाई चाहिँ नि मैले कुनै फरकै छ भनेर चाहिँ नि मैले चाहिँ नि बच्चाहरूमा यस्तो यस्तो मात्रै हुन्छ र वयस्कहरू के अरे एडोलेसेन्टहरूमा चाहिँ यस्तो यस्तो मात्रै हुन्छ चाहिँ भन्दिनँ कि मैले।
हजुर, भनेपछि फरक चाहिँ देखाउने व्यवहारमा रहेछ, समस्यामा भन्दा पनि।
हजुर
हजुर। अब हामीलाई धेरै टाढाबाट आएको एउटा प्रश्न छ, त्यो लिउँ। म नर्वेमा बस्छु, बीए पढ्दैछु यहाँ। मेरो साथीका लागि लेखिरहेकी छु। ऊ पहिला हाँस्ने बोल्ने गर्थ्यो, तर भर्खर नर्वे आएपछि कोहीसँग नबोल्ने भएको छ। घुमफिर गर्न बाहिर निस्किन पनि डर लाग्छ रे। आत्महत्याको सोच पनि आउँछ रे। सायद उसको साथी म मात्रै होला। उसको परिवारलाई पनि थाहा छैन यी कुराहरू। म के गरौँ? उसलाई मद्दत गर्न चाहन्छु, कसरी गरौँ? उहाँको जिज्ञासालाई कसरी सम्बोधन गर्न चाहनुहुन्छ?
प्रश्न एकदम राम्रो राख्नु भएको छ। साथीको लागि यति प्रश्न राखिदिनु भनेको पनि सायद तपाईँ चाहिँ नि एकदम राम्रो साथी भन्ने चाहिँ नि मैले बुझ्न पाएको छु। यो प्रश्नको जवाफमा चाहिँ नि के भन्न चाहन्छु त मैले भन्दाखेरि, तपाईँ र तपाईँको साथी मैले बुझे अनुसार नर्वेमा हुनुहुन्छ अहिले। कहिलेकाहीँ चाहिँ नि के हुन्छ भन्दाखेरि नयाँ ठाउँमा जाँदाखेरि, हामी नयाँ ठाउँमा जाँदाखेरि त्यहाँ चिनेकै मान्छे भए तापनि हामीले चाहिँ नि एक किसिमको आफ्नो परिवारसँग या त आफ्नो इन्भाइरोमेन्टसँग, आफ्नो साथीहरूसँग छुट्टिएको अनुभूति हुन्छ है। त्यस कारणले गर्दाखेरि पनि आउन सक्छ यस्तो समस्या। तर यसमा चाहिँ नि मलाई एकदमै घतलाग्दो कुरा के छ भन्दाखेरि उहाँलाई आत्महत्याको पनि सोच रहेछ है। अब यो हुने बित्तिकै चाहिँ नि एउटा चाहिँ नि कस्तो हुन्छ भने हामी अलिकति चाहिँ नि अलर्ट भएर बस्नुपर्ने अवस्था देखेँ मैले। त्यस कारणले गर्दाखेरि कतिको त्यहाँ अवस्थाले साथ दिन्छ, तपाईँले चाहिँ नि एउटा साइकोलोजिस्टलाई चाहिँ नि उहाँलाई भेटाउनु बेस हुन्छ जस्तो लाग्छ है। उहाँको आत्महत्याको सोच छ भनेपछि उहाँले चाहिँ नि आत्महत्या गर्नु नै हुन्छ भन्न खोजेको चाहिँ होइन, तर जब सोच आउँछ त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ नि त्यति धेरै कुरेर चाहिँ नि हामी बस्नु चाहिँ नि मिल्दैन।
हजुर, भनेपछि उहाँले छिटै एक्ट गर्ने अथवा साथीलाई विशेषज्ञका लाने बेला चाहिँ भएको छ।
हजुर।
यो प्रश्नसँगै म अर्को प्रश्न चाइल्डहुड डिप्रेसनको बारेमा जोड्न चाहन्थेँ। त्यसको बारेमा केही प्रश्न न। यो चाइल्डहुड डिप्रेसन भनेको चाहिँ एक्ज्याक्टली के हो?
डिप्रेसन भनेको सबैमा देखिने लक्षण एउटै हुन्छ हैन। दिगदारीपन हुन्छ उहाँहरूलाई, अलिकति उहाँहरूले गरिरहेको कुरामा जुन चिज उहाँहरूलाई चाहिँ नि रमाइलो लाग्थ्यो भने अहिले त्यही कुरा गर्दा उहाँहरूलाई रमाइलो नलाग्न सक्छ है। त्यस्तो सँगसँगै उहाँहरूलाई खानामा चाहिँ नि गडबडी हुन्छ, कि त उहाँहरूले धेरै खान थाल्नुहुन्छ कि त उहाँहरूले खाना चाहिँ नि एकदम कम गर्दै जानुहुन्छ, उहाँहरूलाई मनै पर्न छोडिदिन्छ। कसैलाई के हुन्छ, निन्द्रामा गडबडी हुन्छ, कि त धेरै सुत्ने भइदिन सक्छ कि त उहाँहरू सुत्नै गाह्रो मान्ने भइदिन सक्छ है। अनि त्यस्तै समस्या सँगसँगै अरू के हुन थाल्छ त भन्दाखेरि उहाँहरूको व्यवहारमा परिवर्तन आउन थाल्छ। पहिला उहाँलाई साथीहरूसँग खेल्न कुद्न मन पर्थ्यो भने उहाँहरू चाहिँ नि अहिले अब एक्लै बस्न रुचाउनुहुन्छ, सकेसम्म मान्छेहरूभन्दा टाढा बस्न चाहनुहुन्छ है। त्यो कारणले गर्दाखेरि यसरी चाहिँ नि हामीले डिप्रेसन छ कि छैन भन्ने कुराहरू चाहिँ नि पत्ता लगाउँछौँ। अब यही सिम्टम्सहरू, यही चिजहरू चाहिँ नि बच्चामा देखिएको छ। 12 वर्षभन्दा अगाडिको बच्चाहरूमा देखेको छ भने त्यो भनेको चाइल्डहुड डिप्रेसन भन्छौँ हामीले।
यी त पहिचान कसरी गर्ने भन्ने पनि कुरा आयो। अब उहाँहरूलाई मद्दत चाहिँ कसरी गर्ने यदि कसैलाई हामीले चाइल्डहुड डिप्रेसन भएको हामीले देख्छौँ वरिपरि भने?
अब डिप्रेसन हुनुको कारण भन्दाखेरि तपाईँको हामी बायोलोजिकलतिर जाँदैनौँ अहिले कुरा गर्दा, किनभने त्यो कुरा गर्यौँ भने चाहिँ एकदमै लामो हुन थाल्ला है। व्यवहारिक रूपमा कुरा गर्दाखेरि सायद धेरै जसो बच्चाहरूलाई चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि उहाँहरूलाई केही न केहीसँग चित्त नबुझेको हुनसक्छ, केही कुराले गर्दाखेरि सानो कुराले मन छोएको हुन्छ कि मनमा दुखेको हुन्छ। अब त्यो कुरा चाहिँ नि उहाँहरूले कुरा गर्न नपाउँदाखेरि त्यसले गर्दाखेरि नि उहाँहरूले गुम्स्याएर राख्ने, अलिकति चिडचिडापन देखाउन थाल्ने, रिसहरू देखाउन थाल्ने, व्यवहारिक समस्याहरू देखाउन थाल्ने हैन, त्यो चिजहरू देखिन थाल्छ कि। त्यस कारणले गर्दाखेरि उहाँहरूसँग चाहिँ नि गर्ने के त भनेर भन्नु पर्दाखेरि कुरा गर्ने सबभन्दा बेस्ट भनेको उहाँहरूसँग कुरा गर्ने र उहाँहरूको मनमा के भइरहेको छ त्यो चाहिँ नि ध्यानपूर्वक सुनिदिने, जसलाई चाहिँ नि हामी सक्रिय श्रवण भन्छौँ कि एक्टिभ लिसनिङ है। कुरा गर्दै जाँदाखेरि चाहिँ नि बच्चालाई चाहिँ नि ए तिमीलाई चाहिँ नि यस्तो भएकोले यस्तो भएको हो भनेर चाहिँ नि हामीले नभन्ने कि उसले भनेको कुरा चाहिँ नि एकदम राम्ररी सुनेर बुझ्न प्रयास गर्ने।
हजुर, यहाँ फ्यामिली अथवा अभिभावक अथवा सराउन्डिङको ठुलो रोल देखिन्छ हामीले प्रत्येक मानसिक यदि अवस्थाको कुरा गरिरहेका छौँ भने त्यसको बारेमा पनि केही प्रश्न दिन चाहनुहुन्छ? कस्तो रोल एउटा फ्यामिलीले अथवा एउटा अभिभावकले खेल्छ आफ्नो बालबालिकाको जीवनमा?
अब बच्चाहरूमा के हुन्छ त भन्दाखेरि सबभन्दा उहाँहरूको सोसियल एस्पेक्ट्समा आउने भनेकै उहाँहरूको परिवार, उहाँको छरछिमेकी र अब स्कुल जानुहुन्छ त्यो बच्चा भने स्कुलको टिचर्स हुनसक्छ, साथीभाइहरू हुनसक्छ हैन। अब डिप्रेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ नि डिप्रेसन भएपछि बच्चाहरूले चाहिँ नि अलिकति व्यवहारिक रूपमा रिसाउने पनि गर्छन्, कोही कोही चाहिँ नि एक्लै बसिदिन्छन् हैन। रिसाउने बच्चाहरू छन् भने त किन रिसाएको भनेर हामीले भन्ने बानी हुन्छ हाम्रो, त किन रिसाउँछस् त धेरै नरिसा भन्ने कुरा नि आउन सक्छ। एक्लै बसेको छ भने त किन एक्लै बसेको, जा खेल्न जा भनेर सिधै भन्छौँ। हामीले उहाँहरूको कारण बुझ्न खोज्दैनौँ हैन। त्यो भइदिएको कारणले गर्दाखेरि उहाँहरूको सबभन्दा नजिकको भनेको उहाँको परिवार, उहाँहरूले त्यो बच्चाहरूको चाहिँ नि मनमा के भइरहेको छ बुझ्न सक्नुभयो भने त एकदमै राम्रो कुरा, उहाँहरूलाई त कुनै पनि मनोविज्ञको जरुरी नै नहुने सक्छ कि।
हजुर, अब अघि हजुरले भनेको कुरा याद आइरहेको थियो भनेपछि एक्टिभ लिसनिङ अथवा सक्रिय श्रवणको पनि ठूलो भूमिका रह्यो यसमा हैन त? अब भने हामी अन्तिम मनोजिज्ञासा लिन गइरहेका छौँ जुन यस प्रकारको छ। मेरो बच्चाको स्कुलबाट कम्प्लेन धेरै आउँछ, धेरै चकचक गर्छ, घरमा एउटा छोरा भनेर सबैले माया गरेर त होइन, यसले गर्दा उसलाई मानसिक समस्या त हुने होइन पछि गएर? उहाँको मनोजिज्ञासालाई कसरी सम्बोधन गर्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद यो प्रश्न गर्नुभएकोमा। धेरै जसो अभिभावकहरूमा चाहिँ नि यो चिन्ता रहिरहन्छ जब चाहिँ नि उसको स्कुलबाट चाहिँ नि कम्प्लेन्सहरू आउँछ हैन। यसमा चाहिँ नि म के भन्न चाहन्छु भन्दाखेरि चकचक गर्ने उमेर भनेकै बच्चाहरूको हैन। जब कुनै बच्चाले चकचक गर्दैनन् तब चाहिँ नि हामीले बरु केही भएको छ कि भन्ने चाहिँ ध्यान आकर्षण हुन्छ हाम्रो है त। किन भन्दाखेरि उनीहरूले यो समय उनीहरूको बालावस्था भनेको कस्तो त भन्दाखेरि उनीहरूले चाहिँ नि एक्सप्लोर गर्ने टाइम हो हैन। विभिन्न कुरा जान्ने, सिक्ने, गल्ती गर्ने, अनि त्यो गल्तीबाट चाहिँ नि उनीहरूको कुनै किसिमको सिकाइ हुन्छ है। अब यो चकचक भन्ने शब्दले चाहिँ धेरै अर्थ जनाउन थाल्छ कि अब चकचक कस्तो हिसाबमा चकचक गरेको छ त भन्ने कुरा आउँछ। चकचक गर्दै उसले चाहिँ नि अरूलाई दुखै पुर्याउँछ कि हानि नै गरेको छ कि भन्ने कुराहरू आउँछ, या त त्यो चकचक गर्ने क्रममा आफैलाई हानि गरिरहेको छ कि भन्ने कुरा आउँछ। होइन, त्यस्तो हानि गर्ने किसिमको चकचक गरेको छैन भने मेरो विचारमा चाहिँ नि यो प्रश्नले मलाई के जताउँछ भने जसले प्रश्न गर्नुभएको छ उहाँ चाहिँ नि एकदमै हामी के भन्छौँ भन्दाखेरि धेरै नै बच्चाको लागि चिन्तित भएको मान्छु कि मैले चाहिँ।
हजुर, भनेपछि चकचक पनि कस्तो प्रकारको छ चाहिँ त्यो चाहिँ बुझ्न जरुरी छ। सायद सुनिराख्नु भएको साथीले हाम्रो विज्ञको सुझाव अथवा विज्ञको कुरालाई सुन्नुभयो होला। पहिला छोराछोरीले कस्तो चकचक गर्छन्, कतिको चकचक गर्छन् चाहिँ त्यो बुझ्न जरुरी छ। त्यसपछि यदि त्यसले हानि धेरै नै पुर्याउँछ अथवा लामो समयसम्म त्यो चकचक गइराख्यो भने चाहिँ त्यसपछि चाहिँ अलि धेरै चिन्ता लिने बेला भयो। धन्यवाद सुजिताजी। अब यो प्रश्न गर्दा गर्दै अर्को यहीसँग जोडेर आएको अर्को प्रश्न चाहिँ हामीले जुन कन्डक्ट डिसअर्डर भनेर पढ्छौँ मनोविज्ञानमा, त्यसको बारेमा पनि अलिकति चर्चा गरिदिनुहोस् न। यो कन्डक्ट डिसअर्डर भएको बच्चाहरूलाई चाहिँ कसरी पहिचान गर्ने?
तपाईँले जुन कन्डक्ट डिसअर्डर भन्नुभयो, अघि नै चाहिँ हल्का मैले त्यसैमा छुवाइसकेको छु है त। जुन चकचक गर्दै चाहिँ नि अरूलाई हानि पुर्याउने अनि नियमहरूको विरोधमा काम गर्न थाल्ने, जुन चाहिँ नि हामीले एन्टी सोसियल भन्छौँ हैन, हाम्रो चाहिँ नि समाजले एउटा रुल बनाइदिएको हुन्छ, आफूभन्दा ठुलोलाई सम्मान गर्नुपर्छ, आफूभन्दा सानोलाई चाहिँ माया गर्नुपर्छ, अरूलाई चाहिँ दुःख दिनुहुन्न, गाह्रो पार्नु हुँदैन भन्ने कुरा हुन्छ। तर जब बच्चाहरूमा चाहिँ नि त्यसको ठाउँमा उनीहरूले के गर्न थाल्छन्, ठ्याक्क उल्टा गर्छन् कि उनीहरूले त्यो नियमहरूलाई तोड्न खोज्छन्, उल्लङ्घन गर्न खोज्छन्।
उल्लङ्घन गर्न खोज्छन्,
जस्तै कुनै ठाउँमा चाहिँ नि यहाँनिर बाबाको पर्स छ, त्यहाँबाट चाहिँ पैसा निकाल्नु हुँदैन है भन्यो भने उसले त्यो निकालिदिन सक्छ हैन। हामीले जानेको बुझेको के हुन्छ, धेरैजसो हामीमा मन्दिर जाँदाखेरि जुत्ता फुकाल्नुपर्छ मानौ, उसले जुत्ता लाएरै हिँडिदिन्छ जानी जानिकन हैन। जुन चाहिँ नि रुल्सहरू हुन्छ, नियम पालना गर्नुपर्ने, त्यसको चाहिँ नि उल्लङ्घन गर्ने काम गर्छन् भने त्यो चाहिँ नि कन्डक्ट डिसअर्डरमा आउँछ।
हजुर, अब त्यसमा पनि हद होला केही होइन? जस्तै बच्चा बच्ची त छुकछुक गर्छन् भन्छौँ हामीले, चकचके हुन्छन् भन्छौँ, भनेपछि कहिलेकाहीँ गर्यो भने चाहिँ ठिकै छ, यदि त्यो लम्बिँदै गयो भने चाहिँ सायद चिन्ताको विषय हुन्छ।
अब त्यो लम्बिँदै जाने मात्रै होइन कि उसले चाहिँ नि कस्तो रुल चाहिँ नि उल्लङ्घन गर्यो त हैन। जस्तै कुनै चिजमा कानुन लाग्छ भन्ने कुरा थाहा छ र उसले त्यस्तै कुराहरू गर्न थाल्यो भने त्यो चाहिँ नि कन्डक्ट डिसअर्डरभित्र पर्छ कि। जस्तै चोरी गर्नु, कसैलाई कुट्नु पिट्नु, जानी जानी गर्न कि।
नजानी नजानी बालापनमा गर्दा चाहिँ ठिकै छ, तर जानी जानी गर्न सुरु गर्यो भने चाहिँ त्यो चिन्ताको विषय भयो।
अब अनि हजुर, अनि यसैमा चाहिँ नि दोहोर्याउन थाल्यो उसले त्यही गल्ती, तर आफूले गल्ती गरेको चाहिँ नि कहिले नै नमान्ने पनि हुन्छन् कि बच्चाहरूले, जसलाई चाहिँ कन्डक्ट डिसअर्डर भएको हुन्छ।
हजुर, हजुर, अब त्यस्ता बाल बालिका वरिपरि देखियो भने चाहिँ हामीले मद्दत कसरी गर्न सकिन्छ?
धेरैजसो जुन बच्चाहरूमा चाहिँ नि समानुभूतिको कुरा चाहिँ नि उहाँहरूले कम पाएको हुन्छ आफ्नो बाल्यावस्थामा, उनीहरू चाहिँ नि धेरैजसो यो कन्डक्ट डिसअर्डरतिर जाने प्रक्रिया हुन्छ कि। त्यस कारणले गर्दाखेरि गर्ने के त भन्दाखेरि उहाँहरूलाई चाहिँ नि बिहेभियर मोडिफिकेसन गराउँछौँ हामीले हैन। अब त्यसमा चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि उसको व्यवहार के कारणले गर्दा भइरहेछ अनि त्यो व्यवहार गरिसकेपछि उसले के पाइरहेछ भन्ने कुरासँग सम्बन्धित हुन्छ कि।
हजुर, भनेपछि यो मानसिक समस्या भन्दा पनि व्यवहारिक समस्या चाहिँ धेरै देखियो।
हो, यो चाहिँ नि व्यवहारिक समस्या हो।
हजुर, अब आजको विषयवस्तुबाट छुट्टै प्रश्न गर्न चाहन्छु। जस्तै तपाईँ लामो समयदेखि मनोविज्ञान अथवा मानसिक स्वास्थ्यको क्षेत्रमा काम गरिराख्नु भएको छ, नेपालमा मानसिक स्वास्थ्यप्रति सचेतना चाहिँ कस्तो पाउनु भएको छ?
सचेतना मैले काम गर्न सुरु गर्दाखेरि मैले यस्तो चाहिँ नि कमेन्ट्सहरू पाएको छु कि तिमीले साइकोलोजी किन पढ्न लागेको, त्यो त पागल बनिन्छ त्यो पढ्यो भने भन्ने कमेन्ट्सहरू पनि पाएको थिएँ। र अहिले देख्दाखेरि धेरै खुसी लाग्छ कि धेरै नै विकट ठाउँको मान्छेहरूले पनि मलाई चाहिँ नि मनमा यस्तो चिन्ता भइरहेछ भनेर काउन्सिलरहरूसँग आएर सहयोग लिनेसम्म अवस्था आइसकेको छ है। यो भन्दैमा मैले भन्न खोजेको फेरि अवेरनेस या त सचेतना पुगिसक्यो भन्न खोजेको चाहिँ होइन। कति ठाउँ यस्तो पनि छन् कि जहाँ चाहिँ नि उहाँहरूलाई शारीरिक अवस्थाको पनि चेतना नभएको अवस्था भएको ठाउँहरू पनि छन् होइन। त्यस्तो ठाउँमा चाहिँ नि यो सचेतनाको चाहिँ नि अभावै छ।
भनेपछि पहिले भन्दा अहिले सचेतना चाहिँ बढेको छ। अब जुन ठाउँमा सचेतना पुगेको छैन अब अथवा जुन मानिसहरूले सचेत हुन चाहनुहुन्न उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अन्त्यमा, कसरी बुझाउन सकिन्छ?
यो भनेको चाहिँ नि बुझाउनु भन्दाखेरि पनि उहाँहरूले महसुस गर्ने कुरा हो हैन।
हजुर,
मैले बुझाउनै पर्दाखेरि उहाँहरूलाई के भन्छु त भन्दाखेरि पानी तातो छ कि चिसो छ भनेर कसैलाई सोधियो भने एउटा ग्लासमा हेरेर त भन्न सकिँदैन, त्यसलाई छुनु पर्यो, अनुभव गर्नु पर्यो। हो, त्यो अनुभूति चाहिँ नि उहाँहरूले जब गर्न थाल्नुहुन्छ, जब चाहिँ नि उहाँहरूले आफन्तहरू आफ्नो परिवार या त छरछिमेकीसँग समानुभूति देखाउन थाल्नुहुन्छ, तब बल्ल उहाँहरूलाई चाहिँ नि त्यो महसुस हुन थाल्छ कि।
हजुर, धेरै राम्रो कुरामा हामीले प्रश्नहरू आज अन्त्य गर्यौं। धेरै धेरै धन्यवाद सुजिताजी। साथी, अब हामी कार्यक्रमको अन्तिममा छौँ। आज जति पनि जिज्ञासा लिन पाएनौँ, अर्को 2 हप्तापछिको अङ्कमा सम्बोधन गर्ने प्रयास गर्छौँ। कुनै पनि जिज्ञासा छन् भने हामीलाई पठाउन चाहिँ नबिर्सिनुहोला है। साथै तपाई कुनै पनि मनोविज्ञान र मानसिक स्वास्थ्यको विषयमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ। हामी त्यसलाई समेट्ने प्रयास गर्छौँ। अब भने हामी कार्यक्रमको अन्तिम खण्ड साइक विज्ञान टिपमा छौँ र हामी आशा राख्छौँ हाम्रो साइक विज्ञान टिपले तपाईलाई पक्कै पनि मद्दत गर्छ। आजको टिप भने हाम्रो अतिथि क्लिनिकल साइकोलोजिस्ट सुजिता बनियाले दिनुहुन्छ। उहाँबाट साइक विज्ञान टिप सुनौ न त है।
धन्यवाद। आजको कार्यक्रम तपाईहरूकोमा विशेष गरी बालबालिका सम्बन्धी भएकोले म टिप पनि त्यसैमा दिन चाहन्छु है त। विशेष गरी हामीले बच्चाहरूसँग कुरा गर्दाखेरि के गर्छौँ त भन्दाखेरि मैले बढी जानेको छु तिमीले भन्दा भन्ने चाहिँ नि त्यो बुझिन्छ, सुनिन्छ र कहिलेकाहीँ हामीले व्यवहार गर्दाखेरि पनि देखिन्छ। त्यही क्रममा चाहिँ नि म के भन्न चाहन्छु भन्दाखेरि बच्चाहरूसँग कुरा गर्दाखेरि चाहिँ नि आफू बच्चा भएको बेलामा, उसको उमेर भएको बेलामा आफ्नो प्यारेन्ट्सहरूसँग, आफ्नो अभिभावकहरूसँग के चाहनुहुन्थ्यो त्यसरी नै त्यो बच्चासँग तपाईहरूले कुरा गरिदिनु भयो भने त्यति भएपछि पुग्यो।
हजुर, भनेपछि आफूलाई उनीहरूको ठाउँमा राखेर हेरिदियो भने धेरै समस्याहरू चाहिँ धेरै हदसम्म हल हुन्छ। आजको टिपले तपाईलाई मद्दत गर्छ भनेर आशा राख्दछु। सुजिताजी, आजको हाम्रो कार्यक्रममा आएर यति धेरै मनोजिज्ञासाको सम्बोधन गरिदिनु भयो र हामीलाई सुनिराख्नु भएको साथीलाई साइक विज्ञान टिप पनि दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
तपाईलाई चाहिँ नि अझ धन्यवाद बढी दिन चाहन्छु, डबल धन्यवाद, किनभने मलाई यो फोरम प्रोभाइड गर्नुभयो, त्यस कारणले गर्दा त मैले यो कुराहरू राख्न सकेँ नि त।
धेरै धेरै धन्यवाद। साथी, हामी कार्यक्रमको अन्तिममा आएका छौँ। हरेक साताको शनिबार तपाई हामीलाई उज्यालो 90 नेटवर्कमा सुन्न सक्नुहुन्छ, बेलुकी 5:15 देखि 6 बजेसम्म। हामी मानसिक स्वास्थ्य र मनोविज्ञान सम्बन्धी जानकारी तपाईलाई पस्किन्छौँ। हामी सँगै रहनुहोला। तपाई हामीलाई पत्रचार गरेर कार्यक्रम कस्तो भयो भनेर पनि भन्न सक्नुहुन्छ। साथै एसएमएस गरेर वा इमेल गरेर तपाईको मनमा उत्पन्न समस्या र जिज्ञासा कुनै पनि बेला हामीलाई टिपाउन सक्नुहुन्छ। हामी महिनाको दुईवटा शनिबार यसै गरी एकजना विज्ञ समक्ष कुराकानी गर्दै तपाईको जिज्ञासाको उत्तर दिने प्रयास गर्छौं। हामीलाई तपाईले इमेल लेख्ने हाम्रो ठेगाना हो manojigyasa@psychvigyan.com, manojigyasa@psychvigyan.com। SMS मार्फत आफ्नो प्रश्न टिपाउनका लागि मोबाइल नम्बर 9860925199, 9860925199मा आफ्नो जिज्ञासा र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। र साथै हाम्रो यो कार्यक्रम ujyaaloonline.com सँगै साइक विज्ञानको वेबसाइट www.psychvigyan.com बाट पनि सुन्न सक्नुहुन्छ। हामीलाई फेसबुकमा साइक विज्ञान नेटवर्क नेपालमा लाइक गर्न र ट्विटरमा @psychvigyanमा फलो पनि गर्न सक्नुहुन्छ। आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई धन्यवाद। हाम्रो अतिथि क्लिनिकल साइकोलोजिस्ट सुजिता बनियालाई आफ्नो अमूल्य समय र विचारको लागि विशेष धन्यवाद। साथै प्राविधिक रूपमा सहयोग गर्ने सन्दीप सुन्दासलाई धन्यवाद। अर्को शनिबार मनोविज्ञान र मानसिक स्वास्थ्य सम्बन्धी रोचक सामग्री ल्याउने नै छु। आजलाई म कृपा सिग्देल आजको कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार।